हेलो एन्ड नमस्कार छ सबैजनालाई मेरो युट्युब च्यानलमा। तपाईहरुले मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। मेरो च्यानल गुरु टेकमा गई तपाईले विविध MS Word, Photoshop, video editor र अरू थुप्रै यस्तै नलेजहरू सिक्न पाउनुहुनेछ। So please like, share, comment गरी अरू साथीहरू जो बेसिक कम्प्युटरको कोर्सहरू गर्ने इच्छुक हुनुहुन्छ उहाँलाई फाइदा हुनेछ। So please like, comment, share र सब्स्क्राइब गर्न नभुल्नुहोला। सो आज म तपाईहरुको लागि माइक्रोसफ्ट वर्डको बेसिक नलेज गर्न गइरहेको छु। सो आशा छ तपाईहरुलाई केही ज्ञान मिल्नेछ। नबुझेको कुराहरू तपाईहरुले कमेन्टमा राख्न सक्नुहुन्छ। त साथीहरू आजलाई सुरुवात गरौँ Microsoft Word.
Microsoft Word is an application software which is developed by Microsoft Corporation USA भनेर चाहिँ यसलाई परिभाषित गर्न सकिन्छ। सुरुमा तपाईले माइक्रोसफ्ट वर्ड खोल्नुको लागि विन्डो प्लस किबोर्डको विन्डो प्लस भनेर चाहिँ हामी जान्छौँ। किबोर्डमा तपाईको विन्डो बटन हुन्छ, त्यो विन्डो बटनमा क्लिक गर्नुहोस्, विन्डो प्लस are click गर्नुहोस्। यो तपाईको विन्डो 10 मा पनि हुन्छ, विन्डो 7 मा, विन्डो XP मा पनि तपाईको यही चाहिँ लागू हुन्छ, विन्डो are लागू हुन्छ। र तपाईको रन बटन अथवा रन कमान्ड ओपन हुन्छ। त्यो बक्सभित्र तपाईले WIN win WORD click गर्नुहोस् र इन्टर क्लिक गर्नुहोस् अथवा ओकेमा क्लिक गर्नुहोस् है। ओकेमा क्लिक गर्ने बित्तिकै ओपन हुन्छ माइक्रोसफ्ट वर्ड। माइक्रोसफ्ट वर्ड भनेको चाहिँ अघि नै भनिसकेँ मैले, माइक्रोसफ्ट वर्ड भनेको एउटा एप्लिकेसन सफ्टवेयर हो जुनमा चाहिँ हामीले जुन चाहिँ माइक्रोसफ्ट कम्पनी युएसएले चाहिँ इस्टाब्लिस गरेको हो। यसमा चाहिँ तपाईको के हुन्छ भन्दा विभिन्न बुकहरू लेख्ने, विभिन्न थेसिसहरू लेख्ने, विभिन्न पत्र पत्रिका लेख्नको लागि पनि यहाँनिरबाट चाहिँ तपाईको स्टार्टिङ गर्न सकिन्छ। विभिन्न ब्राउजरहरू डिजाइन गर्ने, तपाईको चाहिँ विज्ञापनहरू, एडभर्टाइजिङका कुराहरू तपाईले यहाँबाट पनि डिजाइन गर्न सक्नुहुन्छ। र माइक्रोसफ्ट वर्ड अहिले विश्वभरि नै विश्वको ठुल्ठुला कम्पनीहरूले पनि युज गर्ने गरेका छन्, मल्टिनेसनल कम्पनी, यी सबै सेक्टरमा चाहिँ युज हुने अहिले यो माइक्रोसफ्ट वर्ड हो। त यो भोलिको दिनमा तपाईले कुनै ठाउँमा जागिर खानु पर्यो अथवा मल्टिनेसनल कम्पनी कुनै कम्पनीमा तपाईले जब पाउनुभयो भन्दा पनि तपाईले के गर्नुहुन्छ त भन्दाखेरि अथवा फ्रिल्यान्सरमा काम गर्नुहुन्छ भने पनि अथवा अनलाइन मार्केटिङमा काम गर्नु पर्दाखेरि पनि के हुन्छ त माइक्रोसफ्ट वर्डको धेरै जसो युज गरिन्छ। तपाईले अब यसमा के राखिएको छ भन्दाखेरि माथि मेनु बार राखिएको छ, मेनु बार राखेको छ यहाँनिर तपाईको home menu, insert, page layout, reference, mailing, review, view. अब तपाईको यहाँ के हुन्छ भन्दाखेरि होममा हामीले के होमबाट होम मेनुमा चाहिँ हाम्रो के के हुन्छ त भन्दाखेरि सुरुमा अब यहाँबाट हामी टाइपिङ गर्दाखेरि पनि टाइपिङ गर्न सकिन्छ। यहाँबाट केही टाइपिङ गर्नुपर्ने छ भने this is my first time to write in Microsoft Word. तपाईले यहाँ के देख्नुहुन्छ भन्दाखेरि यसरी हामी टाइपिङ गर्दै जान सकिन्छ। किबोर्डबाट तपाईले यहाँनिर टाइपिङ गर्न सक्नुहुन्छ। यसलाई हामी कपी गर्ने कसरी, कपी पेस्ट कुन तरिकाले गर्ने भन्ने तपाई बेसिक नलेजमा हुनुहुन्छ भने, बेसिक कम्प्युटर कोर्स गर्दै हुनुहुन्छ भने तपाईले यो कुराहरू नै गराउने गर्छौँ। सो यसमा तपाईले कट गरेर कुनै ठाउँमा पेस्ट गर्छु भन्न पनि पाउनुहुन्छ है। अब यो यहाँनिर अब यहाँ इन्टर गर्नुहोस्, इन्टर गर्दाखेरि फाइल तल आइपुग्नुहुन्छ, तपाईले पेस्ट गर्नु पनि सक्नुहुन्छ, यसमा पेस्ट हुन्छ। अझै तपाईले यसमा के गर्न सक्नुहुन्छ, पेस्ट गर्दै लान सक्नुहुन्छ। यहाँ के गरेको छ त भन्दाखेरि म सुरुदेखि तपाईले भन्दै जान्छु। यहाँ माथि मेनु बार छ, मेन्युमा न्यू डकुमेन्ट, न्यू भन्नाले न्यू फाइल ओपन गर्ने हो, न्यू फाइल ओपन अथवा ब्ल्याङ्क डकुमेन्ट ओपन गर्ने हो। फर सपोजको लागि न्यूमा क्लिक गरेँ र ब्ल्याङ्क डकुमेन्टमा क्रिएटमा क्लिक गर्ने। यो जुन डायलग बक्स आउँछ यो डायलग बक्समा ब्ल्याङ्क डकुमेन्ट भनेर आएको छ र त्यही अनुसार यहाँ तल तपाईँ क्रिएटमा क्लिक गर्नुहोस् र क्रिएटमा क्लिक गर्नु बित्तिकै तपाईँको अर्को नयाँ विन्डो आउँछ अथवा यहाँनिर माइक्रोसफ्ट वर्डको न्यू पेज आउँछ। यो सँगै ओपनमा क्लिक गर्दाखेरि तपाईँले पहिलो रिसेन्टली अथवा काम गरिसक्नु भएको छ माइक्रोसफ्ट वर्डमा हैन, त्योभन्दा अथवा तपाईँको डकुमेन्टहरू सेभ भइरहेको छ त्यसलाई पनि ओपन गर्न सकिन्छ। यसबाट ओपन पहिले नै तपाईँले सेभ गरिराख्नु भएको छ भने माइक्रोसफ्ट वर्डमा तपाईँले यसबाट पनि के गर्न सक्नुहुन्छ त भन्दाखेरि ओपन गर्न सक्नुहुन्छ। सपोजलाई मैले कुनै यहाँनिर गरिराखेको हुन सक्छु, यसमा मैले क्लिक गरेँ र ओपनमा क्लिक गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो डकुमेन्ट पहिलेको काम गरेको डकुमेन्ट चाहिँ हामी ओपन गर्न सक्छौँ। सो यसलाई मैले क्लोज गर्छु। यससँगै अर्को सेभमा तपाईँले यो केही यहाँनिर काम केही गर्नुभयो भने जस्ट सपोजलाई मैले यो सेभ गर्नुपर्ने छ भने यो डकुमेन्ट मैले यहाँनिर केही कामहरू गरेँ अथवा गरिसकेँ अथवा गर्नु बाँकी नै छ, कन्टिन्युसली म जाँदै गर्छु, काम गर्दै जान्छु भन्नु चाहनुहुन्छ भने त्यो कुनै कुरालाई चाहिँ तपाईँले सेभ गर्न चाहनुहुन्छ भने अथवा यी डकुमेन्टलाई तपाईँले सेभ गर्न चाहनुहुन्छ भने विन्डोमा क्लिक जानुहोस् र के गर्नुहोस्, सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गर्दाखेरि कमिङ अप डायलग बक्समा यो जुन हामी डायलग यो आउँछ बक्स, यो डायलग बक्समा तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले ड्राइभ चुज गर्नुहोस्, कहाँनिर सेभ गर्नुहुन्छ, अथवा डेस्कटपमा सेभ गर्न चाहनुहुन्छ अथवा तपाईँ कुनै ड्राइभमा एबिसी अथवा डिईमा कहीँनिर तपाईँले सेभ गर्न चाहनुहुन्छ भने तपाईँले लोकेसन चुज गर्नुहोस्। लोकेसन चुज गरे अनुसार सेभ गर्नुहोस्। अथवा तपाईँले यो डकुमेन्टमा क्लिक गरेर चाहिँ डकुमेन्टभित्र सेभ गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर नाम दिनुहोस्, अथवा तपाईँको नाम के छ अथवा तपाईँले चिन्ने नाम अथवा तपाईँले कुन नामले तपाईँ त्यो फाइल सेभ गर्न चाहनुहुन्छ त्यो नाममा चाहिँ सेभ गर्न सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ मैले चन्द्र लेखेँ र मैले के गरिदिएँ भन्दा सेभ गरिदिएँ। यही डकुमेन्ट यहाँ देख्नुहुन्छ तपाईँले यो सेभिङ हुँदै गरेको। र अब यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई हटाइदिन सक्नुहुन्छ। हटाइदिएँ, यो सेभ गरेको छ त्यही भएर यो आयो अप्सन। सो मैले यहाँ के गर्छु भन्दाखेरि माई कम्प्युटरमा गएर ओपन गर्छु अथवा यसलाई मैले डबल क्लिक गरेर ओपन गरेँ। डकुमेन्टमा मैले अघि सेभ गरेको कुरा अथवा त्यो सेभ गरेको माइक्रोसफ्ट वर्ड जुन काम गरिरहेको थिएँ त्यो सेभ भएको कुरा चाहिँ, सेभ गरेको कुरा चाहिँ यो my document मैले फाइल चुज गरेर चाहिँ डकुमेन्टभित्र राखेको छु सेभ गरेर, त्यसलाई म ओपन गर्छु। यसमा पनि डबल क्लिक गर्नुहोस् अनि खोज्नुहोस् कहाँनिर छ। अघि मैले चन्द्र भनेर नाम सेभ गरिरहेको थिएँ, यो यहाँनिर सेभ भएर बसिरहेछ। सो यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, डबल क्लिक गरेर अथवा राइट क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। मैले राइट क्लिक गरेर ओपन गर्ने, यसलाई माउसको राइट क्लिक ओपन गरेँ र तपाईँको अघि मैले जुन सेभ गरेर आएको थिएँ त्यो सेभ गरेको चिज नै अथवा त्यो मैले जुन सेभ गरेर आएको थिएँ त्यही कुराहरू चाहिँ यहाँनिर आएर बसेको छ अथवा यो सेभ भएर मैले जुन अब आज अहिले फेरि मैले यो काम चाहिँ गर्न सक्छु, यहाँदेखि सुरुवात गर्न सक्छु, अरू काम पनि थप गर्न सक्छु। यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ भन्दा माइक्रोसफ्ट वर्डमा चाहिँ काम गर्न सक्नुहुन्छ। अरू थप मैले यसरी गर्ने। अर्को कुरा सेभ एजमा जुन अघि कुरा तपाईँले सेभ गरिसक्नु भएको थियो त्यसलाई चाहिँ फेरि पनि नाम अथवा सेभ एज गर्न चाहनुहुन्छ अथवा त्यसलाई नाम परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, सेभ एजमा क्लिक गर्न सक्नुहुन्छ। जुन अघि चन्द्र भनेर नाम राखेको छ यसमा तपाईँले केही नाम चेन्ज गर्न चाहनुहुन्छ भने यसलाई के गर्न सक्नुहुन्छ, तपाईँले सेभ एजमा क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ। सो मैले यहाँ के गरिदिएँ, प्लस अरू नै नाम पनि राखेँ, मैले सिमोन्स भनेर राखेँ। सिमोन्स भनेर अघि डकुमेन्टभित्रै सेभ गरेको थिएँ, त्यहीभित्र मैले के गरिदिएँ, यसलाई सेभ गरिदिएँ। अब त्यो सेभ गरेको कुरा त्यहाँनिर बसेको हुन्छ, यहाँनिर देखाउँछ जुन सेभिङ भइरहेको कुरो। र फेरि पनि तपाईँ के गर्नुहोस्, यहाँनिर अब सेभ एज प्रिन्टको कुरामा प्रिन्ट गर्न सक्नुहुन्छ। जुन यो डकुमेन्ट मैले फाइनल गरिसकेको छु भने तपाईँले अब प्रिन्ट गर्न चाहनुहुन्छ भने यस मार्फत तपाईँले प्रिन्टर ड्राइभर इन्स्टल गर्नुभएको छ अथवा तपाईँसँग प्रिन्ट एट्याचमेन्ट भएको छ तपाईँको ल्यापटपमा अथवा कम्प्युटरमा भने तपाईँले यो प्रिन्ट एरियामा क्लिक गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। र यहाँनिर मेरो क्याननको छ हैन, क्यानन सिरिजको पनि छ। यसमा तपाईँको के छ भने त्यो पेज कति पेजको छ, सिङ्गल पेज पनि तपाईँले प्रिन्ट आउट गर्न सक्नुहुन्छ भने अल डकुमेन्ट पनि तपाईँले के गर्न सक्नुहुन्छ, प्रिन्ट आउट गर्न सक्नुहुन्छ। सो यहाँनिर के छ भने मैले यो अहिले करेन्टलाई प्रिन्ट आउट गर्नु छ भने यो करेन्टमा क्लिक गरेँ, यो करेन्ट पेज एउटा पेज मात्रै प्रिन्ट आउट गर्नु छ भने र पेज कहाँदेखि कतिसम्म चाहिँ तपाईँले गर्न सक्नुहुन्छ भने मैले 12 देखि माइनस उताको चाहिँ के गर्छु भन्दा 25 सम्मको चाहिँ मैले प्रिन्ट आउट गर्नु छ भने यसरी तपाईँले हाल्न सक्नुहुन्छ, अथवा कति कपी पेजेसहरू निकाल्न चाहनुहुन्छ त्यो पनि गर्न सक्नुहुन्छ। र यहाँनिर अर्को कुरो प्रपर्टिजमा गएर तपाईँले के गर्न सक्नुहुन्छ, यसको प्रपर्टिजहरू मिलाउन सक्नुहुन्छ, पेपरको चाहिँ प्रपर्टी मिलाउन सक्नुहुन्छ। यहाँ A4 मा चाहिँ तपाईँको पोर्ट्रेट या त ल्यान्डस्केप, अथवा ल्यान्डस्केपमा प्रिन्ट आउट गर्न चाहनुहुन्छ कि पोर्ट्रेटमा गर्न चाहनुहुन्छ। A4 size यहाँनिर राखेको छ। यहाँ अरू लेटर पनि हुन सक्छन्, यसमा तपाईँले A4 बनाएर चाहिँ तपाईँले A4 पेपरमा प्रिन्ट आउट गर्न चाहनुहुन्छ भने A4 choose गर्नुहोला। र अर्को तपाईँको के छ भने पेज, यो सबै तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ। यो सबै मेन्टेन गरिसकेपछि तपाईँले ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँले ओकेमा क्लिक गरिदिनु भयो भने प्रिन्ट आउट हुन्छ। यो प्रिन्ट आउट यहाँनिर अहिले अब प्रिन्ट नभएकोले गर्दाखेरि प्रिन्ट आउट नहुन सक्छ, किनभने प्रिन्ट मैले यहाँ कनेक्ट गरेको छैन। सो यसरी तपाईँले यससँगै तपाईँको छ प्रिपेयर। अब यहाँनिर म के गर्छु भने डाइरेक्ट यहाँनिर होममा जान्छु। होममा तपाईँले के देख्न सक्नुहुन्छ भने यहाँनिर तपाईँले यो हटाउन चाहनुहुन्छ भने यो तपाईँले यति सेलेक्सन गरेर अथवा माउसले यहाँ क्लिक गरेर माउस ड्र्याग गर्न सक्नुहुन्छ। माउस ड्र्याग गरेर चाहिँ तपाईँ यसरी सेलेक्सन गर्न सक्नुहुन्छ। सेलेक्सन गरेर यसलाई डिलिट के गर्दाखेरि पनि डाइरेक्ट डिलिट के हुन्छ। अब म यिनै कुरालाई चाहिँ के गर्छु भन्दाखेरि यदि कपी पेस्ट गर्नु छ भने मैले के भने यसलाई यो कपी गर्नु छ भने Ctrl+C click गर्दाखेरि पनि कपी हुन्छ। पेस्ट गर्नुको लागि Ctrl+V paste गर्न सकिन्छ। यहाँ पनि सर्टकट मेनु दिएको हुन्छ, Ctrl+C यहाँनिर देख्नुहुन्छ तपाईँ, Ctrl+C गर्दाखेरि कपी सेलेक्सन हुन्छ। पेस्टको अप्सन यहाँनिर छ दुईटा, Ctrl+V paste गर्न सकिन्छ। कटको कुरामा Ctrl+X भन्ने हुन्छ, त्यसमा तपाईँले कट गर्न सक्नुहुन्छ, अथवा त्यहाँबाट हटाएर म अर्को ठाउँतिर पेस्ट गर्छु भन्ने चाहनुहुन्छ भने अर्को ठाउँतिर पेस्ट गर्न सक्नुहुन्छ। यसै गरी म यहाँनिर कपी गर्छु। अब कपी गरेर मैले यहाँनिर आएर पेस्ट गर्नु छ भने पेस्ट गर्न सक्नुहुन्छ। यहाँ पेस्ट क्लिक गरिदिनुहोस्, अथवा पेस्ट गर्दै जानुभयो भने यहाँ पेस्ट गर्दै जान्छ होइन। एकचोटि कपी गर्नुभयो भने तपाईँले पेस्ट गर्दै जानुभयो भने पेस्ट हुँदै जान्छ। अब म यसलाई हटाउँछु भने पनि तपाईँले माउस ड्र्याग गरेर चाहिँ तल यसरी सेलेक्सन गरेर तपाईँले हटाउन सक्नुहुन्छ। अब यहाँनिर यसरी कट अथवा यहाँनिर अब कटको विषय जानुहुन्छ भने तपाईँले पहिलो सुरुमा चाहिँ कुनै पनि अब्जेक्ट यदि त्यसको इफेक्ट गर्न चाहनुहुन्छ भने कुनै पनि अब्जेक्टलाई, त्यो अब्जेक्टलाई तपाईँले सेलेक्सन गर्नै पर्ने हुन्छ माइक्रोसफ्ट वर्डमा चाहिँ। यो अब्जेक्ट मैले यहाँनिर सेलेक्सन गरेँ, यो सेलेक्सन गरिसकेपछि मात्रै यसको इफेक्ट अथवा यसको रिजल्ट चाहिँ के आउँछ भन्ने कुराहरू त्यो अप्सनहरू लिङ्क हुन सक्छन्। जस्तो कि मैले यहाँनिर यो सेलेक्सन गरेँ, कट गर्नु छ, मैले यहाँनिर क्लिक गर्दा कट हुनसक्छ, अथवा किबोर्डबाट Ctrl+X click गर्ने हो भने यो हट्न सक्छ अथवा कट हुन सक्छ। मैले यहाँबाट यो यहाँनिर गएर चाहिँ कट गरिदिएँ भने कट हुने भयो र कट भयो है। अब मैले यहाँबाट होइन, म अब अर्को नेक्स्ट पेजमा चाहिँ पेस्ट गर्छु भन्न पनि सक्नुहुन्छ। त्यहाँबाट कट गरेर म अर्को नेक्स्ट पेजमा चाहिँ पेस्ट गर्छु भन्न पनि पाउनुहुन्छ। अथवा कन्ट्रोल के गर्नुहोस्, Ctrl+V click गरिदिनुहोस्। यहाँनिर त्यो अप्सन जुन अघि हामीले कट गरेको छौँ त्यो कट भएको अप्सन चाहिँ यहाँनिर पेस्ट भयो। हो, यसरी चाहिँ अब हामी के गर्न सक्छौँ भन्दाखेरि कट कपी पेस्ट गर्न सकिन्छ होम मेन्युमा।
अब यसरी अब यहाँनिर अघिकै कुरा मैले यहाँनिर कन्ट्रोल भी गरेर पेस्ट गरिदिएँ भने त्यो अप्सनहरू चाहिँ यहाँनिर तलमाथि भइरहेको हुन्छन्। एकचोटि हामी कपी गरिसकेपछि त्यसलाई चाहिँ हामी जहाँ पनि पेस्ट गर्न सक्छौँ र अर्को नेक्स्ट कपी गरेर चाहिँ मात्रै बदल्न सकिन्छ। सो अब हामी के गर्छौँ, कुनै पनि अब्जेक्टलाई, कुनै पनि वर्डलाई चाहिँ हामी बोल्ड गर्नु छ भने पहिलो सुरुमा चाहिँ मैले अघि नै भनिहालेँ, यो अब्जेक्टलाई सेलेक्ट गर्नुपर्छ। त्यो अब्जेक्ट पहिलो सुरुमा सेलेक्सन गर्नुहोस्। यहाँनिर सेलेक्सन गरेँ मैले, यसलाई मैले बोल्ड गर्नु छ, यतिलाई मैले बोल्ड गर्नु छ भने बोल्डमा क्लिक गरेँ हैन। अब यति सेलेक्सन गरेको छु, यतिलाई चाहिँ मैले के गर्छु भन्दाखेरि यसको फन्ट पनि चेन्ज गर्छु भन्ने चाहनुहुन्छ भने यहाँ फन्ट अप्सन छ यो बक्समा, यो बक्सको यो बटनमा चाहिँ डाउन एरो बक्समा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि क्लिक गर्नुहोस् र फन्ट तपाईँले आफूले चाहेको कुन चाहिँ तपाईँलाई मनपर्छ त्यो खालको फन्ट चाहिँ चुज गर्न सक्नुहुन्छ। यसबाट विभिन्न खालको फन्ट स्टाइलहरू हुन्छन्, त्यो फन्ट स्टाइलमा तपाईँले चुज गर्न सक्नुहुन्छ हैन। यो खालको फन्ट स्टाइलमा पनि चेन्ज गर्न सकिन्छ। अब यो सम्पूर्ण ट्याक्सलाई चाहिँ ठुलो बनाउन चाहनुहुन्छ भने फन्ट साइज बढाउने काम छ। यहाँनिर फन्ट साइजको यो बक्स छ, तपाईँले यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईँले कतिको फन्ट साइज बढाउने हो त्यो अनुसार फन्ट साइज राख्न सक्नुहुन्छ। 20मा मैले यति राखेँ, 20मा राखेर चाहिँ तपाईँको यो फन्ट साइज बढेको देखिन्छ। र अर्को कुरो यो बोल्ड त यहाँनिर भयो, यो सबैलाई बोल्ड बनाउँछु भन्न पनि पाउनुहुन्छ, तर त्यो सेलेक्सन गरिसकेपछि, अब्जेक्ट सेलेक्सन गरिसकेपछि मात्रै इफेक्ट देखिने हो। त्यसले गर्दाखेरि यहाँ अब्जेक्ट सेलेक्सन भइसकेको छ, अथवा मैले माउस ड्र्याग गरेर सेलेक्सन गरेँ यसरी। र बोल्डमा क्लिक गर्दाखेरि तपाईँले यहाँनिर रिजल्ट आउँछ। हेर्नुहोस् है, बोल्ड भयो, अलिकति बोल्ड भएको देखिन्छ। हेर्नुहोस् अहिलेको र अहिलेको फन्ट साइजमा हेर्नुहोस्, अहिलेको फन्ट साइजमा कस्तो थियो र अहिले के छ भन्ने कुरा सपोजलाई यो बोल्ड भएको नभएको अवस्थामा चाहिँ यस्तो देखिन्छ। यो बोल्ड भयो भने अलिकति गाढा देखिन्छ। बोल्ड भयो भने मैले यसलाई सेलेक्सन गरेँ, सेलेक्सन गरेर फेरि के गरेँ, मैले यसमा क्लिक गर्दाखेरि इटलिक अथवा इटलिक फन्ट अथवा अलिकति ढल्केर आउँछ वर्डहरू, त्यसमा तपाईँले हेर्नुहोला यहाँ इटलिक तरिकाले बनाउन सकिन्छ। अब यहाँनिर अन्डरलाइन बनाउँछु भन्न पनि सक्नुहुन्छ, यो तल वर्डको तलपट्टि अन्डरलाइन बनाउनु पनि सक्नुहुन्छ, यहाँ अन्डरलाइन बनाउन सकिन्छ। यहाँ कस्तो खालको अन्डरलाइन पनि बनाउन सकिन्छ, यहाँनिर धेरै खालको अन्डरलाइनहरू छन् होइन, यो खालको अन्डरलाइनहरू छन्, अरू अरू मोर अन्डरलाइन पनि लगाउन सक्नुहुन्छ। धेरै खालको यहाँनिर छन् अन्डरलाइनहरू, स्ट्रिक थ्रोको अन्डरलाइन यहाँनिर यो खालको हुन्छ, यहाँ धेरै खालको हुन्छन्। तपाईँले यो राख्न सक्नुहुन्छ अथवा कलर पनि चुज गर्न सक्नुहुन्छ होइन, अन्डरलाइनमा यसरी पनि गर्न सक्नुहुन्छ। यो भए अन्डरलाइनको कुराहरू भए। अब यो तपाईँको वर्ड स्ट्रिक थ्रो अघि नै मैले त्यहाँनिर देखाइसकेको थिएँ होइन, त्यो स्ट्रिक थ्रोमा चाहिँ तपाईँको वर्डको बिचमा चाहिँ काटिन्छ अथवा अन्डरलाइन लाग्छ। यो खालको कहिलेकाहीँ हामीले टाइप गर्दै गर्दाखेरि यस्तो खालको अप्सन आएछ भने तपाईँले यो नझुक्किनु होला, यो बिग्रेको होइन अथवा के होइन, यसलाई चाहिँ तपाईँले जुन लिङ्कमा तपाईँ क्लिक गर्नुभएको थियो त्यो लिङ्कमै गएर क्लिक गर्नुहोस् र आफै हट्नेछ। यो अब यहाँ आउँदैन अर्को ठाउँमा चाहिँ होइन, तपाईँले यसलाई जुन ठाउँमा क्लिक गरेर चाहिँ त्यसको बनाउनु भयो त्यसैमा चाहिँ क्लिक गरेर त्यसलाई हटाउन सकिन्छ। सपोज मैले कुनै पनि साइन्सको अप्सन अथवा साइन्सको फर्मुलाहरू टाइप गर्नु छ भने त्यसमा स्क्वायर राखेको हुन्छ अथवा म्याथको फर्मुलामा स्क्वायर राखेको हुन्छ। ती कुरालाई तपाईँले बनाउन चाहनुहुन्छ भने जस्तो H2O बनाउनु पर्ने छ भने H2O formula अथवा साइन्सको फर्मुला अनुसार H2O बनाउनु छ, यो त H2O भयो है। तपाईँको यो जुन H2लाई चाहिँ हामी के गर्न सकिन्छ, तलको अप्सनमा अथवा स्क्वायर यहाँनिर हामीले के गर्न सकिन्छ, तपाईँले देख्नुहुन्छ साइन्समा H2O को फन्ट साइन्स H2O को फर्मुला यो खालको हामी यहाँबाट डिजाइन गर्न सक्छौँ माइक्रोसफ्ट वर्ड 2007 मा। र कुनै पनि 4 को मैले 4 स्क्वायर अथवा 2 स्क्वायर बनाउनु छ, तपाईँले फर्स्ट टाइममा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसलाई तपाईँले 2लाई सेलेक्सन गर्नुहोस् र यहाँनिर स्क्वायर देखिएको छ त्यो अप्सनमा गएर तपाईँले के गर्नुहोस्, सबस्क्रिप्ट बनाइदिनुहोस्। यसलाई उपस्क्रिप्ट र सबस्क्रिप्ट भनिन्छ। यसमा तपाईँले क्लिक गर्नुहोस्, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसको 4 को स्क्वायर भएर बस्छ।
अब तपाईँले यहाँनिर फन्ट, कुनै फन्ट स्मल लेटरमा लेख्नु भएको छ भने क्यापिटल लेटर पनि बनाउन सकिन्छ र लोवर केस उपर केस पनि बनाउन सकिन्छ। उपर केस यहाँ तपाईँको चाहिँ यहाँ क्यापिटल लेटर भयो हैन। लोवर केसमा तपाईँले के गर्न सक्नुहुन्छ, स्मल लेटर बनाउन सक्नुहुन्छ। उपर केसमा तपाईँको क्यापिटल भयो है। यी कुरालाई चाहिँ यहाँ राखिएको छ। कुनै पनि वर्डलाई अथवा क्वेसन एन्सर गर्दाखेरि कुनै पनि तपाईँले आफ्नो उसमा चाहिँ नि माइक्रोसफ्ट वर्डमा तपाईँले केही टाइप गरेर राख्नु, नोटहरू टाइप गरेर राख्नु भएको छ भने तपाईँले कुनै पनि वर्डलाई हाइलाइट गर्न चाहनुहुन्छ भने त्यो हाइलाइट गर्न पनि सकिन्छ। हाइलाइट गर्नुको लागि मैले यो यतिलाई यहाँ सेलेक्सन गरेँ, माउस ड्र्याग गरेर सेलेक्सन गरेँ वर्डलाई, यति अब्जेक्टलाई चाहिँ, र यहाँनिर यो एबी भन्ने जुन टेक्स्ट हाइलाइटिङ कलर छ त्यो हाइलाइट पनि गर्न तपाईँले गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै यो हाइलाइटमा आएर बस्दिन्छ यसरी। अब वर्ड तपाईँले केही टाइप गर्दै हुनुहुन्छ भने क्या यो कलरमा म कुनै कलर चुज गरेर यहाँनिर टाइप गर्न चाहन्छु भने त्यो पनि गर्न सक्नुहुन्छ। जस्तो this is my first time to write यो खालको फन्ट तपाईँले यहाँनिर यो फन्टमा चाहिँ तपाईँको के छ भने कलर लागेको छ। अर्को पनि कलर तपाईँले चुज गर्न सक्नुहुन्छ, हरियो, निलो, अरू धेरै छन् यहाँनिर। ट्याक्समा चाहिँ ट्याक्सको कलरको लागि चाहिँ यसरी युज गर्न सक्नुहुन्छ भने अब तपाईँको यहाँ के छ भने अघि नै मैले फन्ट साइज तलमाथि अथवा घटाउने बढाउने भनेको छ, यो पनि एउटै हो है, यहाँ पनि एउटै छ। फन्टको साइज यहाँबाट पनि बढाउन सकिन्छ, यहाँबाट पनि बढाउन सकिन्छ हो, यहाँबाट पनि बढाउन सकिन्छ, यहाँबाट पनि घटाउने बढाउने काम चाहिँ यहाँबाट पनि गर्न सकिन्छ। यहाँ चाहिँ एक मुष्ट कतिमा राख्ने भन्ने हुन्छ होइन। यो चाहिँ यहाँ तल स्टेप बाई स्टेप घटाउनु छ भने र स्टेप बाई स्टेप बढाउनु छ भने यहाँबाट गर्न सकिन्छ। र अर्को कुरो वर्डबाट पनि कन्ट्रोल सिफ्ट थिचेर पनि बनाउन सकिन्छ। Control shift greater than click गर्नुहोस्, तपाईँले माइक्रोसफ्ट वर्डको कुनै पनि वर्डहरू ठुलो सानो बनाउन सक्नुहुन्छ। यहाँ गएँ म, अब यहाँनिर कुनै पनि तपाईँले के प्रोजेक्टहरू बनाउँदै हुनुहुन्छ, प्रोजेक्टमा चाहिँ तपाईँको चाहिँ नि लेभल बाइको चाहिँ नि अब्जेक्टहरू छन् भने त्यो अब्जेक्टलाई चाहिँ सिरियल बाई बनाउनु पनि सक्नुहुन्छ। जस्तो यहाँ क्लिक गरेँ मैले, यो खालको स्टाइलमा चाहिँ मैले के गरेँ, क्वेसनहरू टाइप गरेँ होइन। मैले कुनै एउटा क्वेसन यहाँनिर मैले सिधा म चाहिँ के गरिदिन्छु भने कपी गरिदिन्छु। कपी गरेर क्वेसन जस्तै क्वेसन नै सम्झिनुहोस् यसलाई, कन्ट्रोल सी कपी गरेँ, यहाँ आएर पेस्ट गरिदिएँ, पेस्ट गरिदिएँ। अब यहाँ चाहिँ के गरिदिएँ मैले क्वेसन मार्क गरिदिएँ होइन। यो कुनै क्वेसन पेपर बनाउनु छ भने इन्टर गरेँ, अटोमेटिकली के गरिदिन्छ त यो कुराहरू आउँछ। यी कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एरो बाइको स्टाइलमा आउँछ। अब तपाईँले यहाँ फेरि पेस्ट गरिदिनुहोस्, यो मैले चाहिँ पेस्ट गरेँ, तपाईँले टाइप गर्नु होला। कुनै अब्जेक्ट तपाईँले कुनै प्रोजेक्ट बनाउँदै हुनुहुन्छ भने तपाईँको आफ्नो प्रोजेक्टलाई चाहिँ यसरी चाहिँ यो तरिकाले चाहिँ बनाउँदै जान सक्नुहुन्छ। स्टेप बाइको प्रोजेक्ट अनुसार लान सक्नुहुन्छ अथवा बनाउन सक्नुहुन्छ। यो मैले स्टाइलमा यसरी लगेँ, पेस्ट गर्दै गएँ, यसरी लगेँ, यसरी लगेँ होइन। तपाईँको के हुन्छ भन्दाखेरि अब यसैलाई तपाईँले सेलेक्सन गर्नुभयो भने अब मैले अर्को अब्जेक्ट मैले चुज गर्नु छ भने जस्तो यहाँनिर अर्को पनि धेरै छन्, यहाँनिर यो खालको स्टाइलमा अथवा यो खालको, यो खालको, यो खालको कुन स्टाइलमा राख्न चाहनुहुन्छ, यो खालको स्टाइलमा राख्न चाहनुहुन्छ, यो खालको स्टाइलमा राख्न चाहनुहुन्छ, कुन स्टाइलमा राख्न चाहनुहुन्छ तपाईँले रिक्वायर गर्नुहोला। र अर्को स्टाइलमा पनि राख्न सक्नुहुन्छ, एक दुईको स्टाइल यो फर्मेटमा पनि राख्न सक्नुहुन्छ होइन, एक दुईको यो खालको फर्मेटमा पनि राख्न सक्नुहुन्छ, यो खालको फर्मेटमा पनि राख्न सक्नुहुन्छ, यो खालको फर्मेट, यो चाहिँ अटोमेटिकली फर्मेट बस्छ तपाईँको क्वेसन। सम्भवतः तपाईँले योभन्दा पनि तपाईँले नम्बर वाइज गर्दै जानु सक्नुहुन्छ, किनभने नम्बरमा तपाईँले एडिट गर्न सक्नुहुन्छ। पछि यसबाट चाहिँ तपाईँले एडिट गर्नु पर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ। यो खालको स्टाइलमा पनि तपाईँले यो राख्न सक्नुहुन्छ। यसलाई चाहिँ यसरी चाहिँ सेलेक्सन गरेर तपाईँले यहाँनिर बनाउन सक्नुहुन्छ अथवा राख्न सक्नुहुन्छ यो खालको स्टाइलमा होइन, यो खालकोबाट पनि बनाउन सक्नुहुन्छ।
यो तरिकाले तपाईले के गर्न सक्नुहुन्छ भने होम मेन्युतिर तपाईले यो सबै कुराहरू अप्सनहरू एभाइलेबल हुन्छन्। अब यो अहिले जुन मैले यो टाइप गरेर आएको छु यो खालको चाहिँ नि प्याराग्राफमा रहेको हुन्छ। एलिमेन्ट टेक्स्ट प्याराग्राफ, यो प्याराग्राफमा चाहिँ तपाईको यो खालको प्याराग्राफ राख्न सकिन्छ। जस्तो यो खालको पनि प्याराग्राफ राख्न सकिन्छ, यसमा सेन्टर मिलाएर राख्न सकिन्छ हैन। अब यो साइडबाट लेफ्ट साइडबाट चाहिँ तपाईले मिलाएर राख्न सक्नुहुन्छ हैन। अब दुवैतिर चाहिँ तपाईको लेफ्ट राइट दुवैतिर बराबर राख्न सक्नुहुन्छ हैन। यो चाहिँ कुन अप्सनमा यो युज गर्न सकिन्छ भन्दाखेरि यसरी यहाँनिर देख्नु भएको छ अप्सन, यो अब्जेक्टहरू मिलेर बसिरहेको छैन, किनभने त कुनै यहाँ अलिक यतातिर छ, अलिक कुनै यतातिर छ। अब यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यो बिचमा राख्दाखेरि यस्तो देखिन्छ हैन। यो खालको प्याराग्राफमा राख्नु भने यसरी राख्न सक्नु, यस्तो देख्न सक्नुहुन्छ। यो दुवैतिर बराबर राख्नु भन्ने हो भने चाहिँ तपाईँको यहाँनिरबाट क्लिक गर्न सक्नुहुन्छ, दुवैतिर बराबर हुन्छ हैन। यो चाहिँ राख्न सक्नुहुन्छ। यससँगै अब तपाईँले यहाँनिर के छ लाइन स्पेसिङ पनि मिलाउन सक्नुहुन्छ। किनभने कुनै हामीले यहाँ लेखेको जुन लाइन स्पेसिङ छ नि यो तपाईँले देखिराख्नु भएको छ, यो स्पेसमा तपाईँले यत्रो ग्याप देखिराख्नु भएको छ नि, यो बिचको जस्तो डिजाइन र डकुमेन्टको बिचको ग्याप हेर्नुहोस् तपाईँले कतिको डिफ्रेन्स देख्नु भएको छ। हो यो लाइन स्पेसिङलाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि तपाईँ यहाँ सेलेक्सन गर्नुहोस्, सबै वर्डलाई चाहिँ सेलेक्सन गर्नुहोस् र के गर्नुहोस् भन्दाखेरि यहाँ क्लिक गर्नुहोस्, यो लाइन स्पेसिङ बटनमा चाहिँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर छ घटाउन सक्नुहुन्छ, अथवा यहाँ गएर प्याराग्राफको यो डाउन एरोमा गएर पनि माइक्रोसफ्ट वर्डको 2007 मा तपाईँले यो अप्सन उपलब्ध छ। यो अप्सनमा तपाईँले के गर्नुहोस्, प्याराग्राफको यो डाउन एरो अप्सनमा क्लिक गर्नुहोस् र कमिङ अप डायलग बक्समा तपाईँले यहाँनिर हेर्नुहोस् स्पेसिङ लाइनमा हेर्नुहोस्। स्पेसिङ लाइनमा तपाईँले के देख्नुहुन्छ भन्दाखेरि बिफोर 0 पिक्सल टार्गेटमा छ। अब आफ्टर भन्ने कुरा छैन, आफ्टरमा चाहिँ तपाईँले यो 0 10 pt राखिदिनुहोस् हैन, यसमा सिङ्गल राखिदिनुहोस् र ओकेमा क्लिक गरिदिनुहोस्, क्लोजमा आउँछ, अझ क्लोज भएर बस्दिन्छ। यो खालको स्टाइलमा अझ हामीले के गर्न सकिन्छ, अब क्लोज भएर बस्दिएको हुन्छ, क्लोजमा राख्न सकिन्छ। यसरी नै अर्को कुरो हामीले ब्याकग्राउन्ड कलर लाउने हो भने यसको कुनै पनि वर्डको अथवा यहाँनिर हेर्नुहोस् तपाईँले यसको ब्याकग्राउन्ड कलर लाउनु छ भने तपाईँले यहाँनिर कलर लाउन सक्नुहुन्छ है, यसरी ब्याकग्राउन्ड कलर राख्न सक्नुहुन्छ। र यसलाई तपाईँले यो फन्टको त मैले अघि नै भनिदिइहालेँ, फन्टमा तपाईँले के हुन्छ यो वर्डमा चाहिँ यो खालको स्टाइलले कुन कलर राख्न चाहनुहुन्छ त्यो अनुसारको चाहिँ चुज गर्न सक्नुहुन्छ। यो खालकोबाट चुज गर्न सक्नुहुन्छ तपाईँले, यसरी गर्न सक्नुहुन्छ। यो ब्याकग्राउन्ड कलर र ट्याक्स कलरमा चाहिँ तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ माइक्रोसफ्ट वर्ड 2007 मा। सो यहाँनिर तपाईँको के छ भने बटम बोर्डर भनेर राखेको छ, हेर्नुहोस् यहाँनिर बोर्डर राखेको, यहाँ बोर्डर पनि राखेको, यहाँनिर बोर्डर बस्यो होइन। अब तपाईँको यहाँनिर हेर्नुहोस् अल बोर्डर राख्न चाहनुहुन्छ भने यहाँ बोर्डर बस्यो, यहाँनिर हेर्नुहोस् यो चारैतिर बोर्डर बसेको छ, यसरी चाहिँ बोर्डर राख्न सकिन्छ। यसरी चाहिँ तपाईँले माइक्रोसफ्ट वर्डमा बेसिक नलेजको कुराहरू, टाइपिङको कुराहरू तपाईँले यहाँनिर सिक्न सक्नुहुन्छ। अब तपाईँले यहाँ फ्री टाइपिङ पनि गर्न सक्नुहुन्छ, अथवा यहाँनिर किबोर्डमा रहेको हाम्रो यहाँनिर अप्सनहरू छन्, फङ्सन की छ, फङ्सन की पछि तपाईँको नम्बर एन्ड सिम्बोलिक की छ, त्यसपछि अल्फाबेटिकल की छ, र तपाईँको tab, caps lock, shift, control, FN window होइन, अल्ट भन्ने अप्सनहरू तपाईँले किबोर्डमा देख्न पाउनुहुन्छ भने यता नम्बर कीहरू पनि राखेको छ। त्यो कुरालाई तपाईँले ध्यान दिएर चाहिँ घरैमा बसी पनि माइक्रोसफ्ट वर्ड अथवा बेसिक कम्प्युटर नलेज तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि पाउन सक्नुहुन्छ। यो कुरालाई चाहिँ तपाईँले ध्यान दिएर तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ तपाईँले यो माइक्रोसफ्ट वर्ड सजिलैसँग सिक्न सक्नुहुन्छ। आजको यो होम स्टेपमा चाहिँ म यति नै कुरा राख्न चाहेँ अथवा यति नै कुराहरूलाई चाहिँ मैले यहाँ फोकस गर्न चाहेँ र नेक्स्ट स्टेपमा म इन्सर्टको लागि अर्को भिडियो लिएर आउनेछु भन्दै आजलाई म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।